आज सुम्निमा पारुहाङको लागि केही रकम सहयोग आएको छ। तपाईँहरू यो जुन मिडिया गर्नुभएको छ, भन्न चाहन्छु म। यो चाहिँ लानुहोस्। अहिलेसम्म उठेको रकम चाहिँ लगभग 4 करोड नाग्यो, ए 14 करोड, 14 करोड नाग्यो।
प्लस भयो, 14 करोड नाग्यो,
तपाईँको लगभग 12 करोड 60-65 जस्तो सकियो। र पनि जे होस् अहिले रहेको रकम चाहिँ 1 करोड 81 लाखभन्दा अलि माथि छ त्यति।
अहिले बाँकी छ।
मलाई त अब के भन्नु, अब पुगेन होला दिमाग, त्यस्तै भयो। विशेष गरी आज बिहान यो हाम्रो सुम्निमा पारुहाङको अफिस हो र हामीले अझै एउटा बोर्डहरू राख्नु भ्याएको छैन। अब बोर्ड हामी राख्छौँ, त्यो बोर्ड पनि, अनि सूचनाको लागि टेलिफोन नम्बर पनि हामी राख्छौँ होला। र भन्दै अब कामको व्यस्तताले गर्दाखेरि अलिकति भ्याएको छैन, माफ गर्नुहोला भन्दै आज सुम्निमा पारुहाङको लागि केही रकम सहयोग आएको छ। तपाईँहरू यो जुन मिडिया गर्नुभएको छ र यो मिडिया हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, भाना भान्जा, नाता गोता, आफन्तहरू सबैलाई एकमुष्ट म दत्तकुमार सुक्खा डाइरेक्टरबाट सेवारो भन्नु म चाहन्छु। यो सुम्निमा पारुहाङको लागि चाहिँ केही रकम सहयोग आएको छ। यसलाई भनिन्छ यो सहयोग उहाँले आफ्नो जन्मदिनको लागि गर्नुभएको रहेछ र सुम्निमा पारुहाङको लागि रकम के अरे 20,000 गर्नुभएको छ। त्यसै गरी ज्येष्ठ नागरिक पाक को लागि 10,000 गर्नुभएको छ। धन्यवाद। हाम्रो यो बम हिरा राईज्यू, उहाँको गाउँपालिका दिप्रुङ चुइचुमा छित्ता पोखरी 6 गोगनी, जिल्ला खोटाङ, हाल काठमाडौँ, कपन 10। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको जन्मदिनलाई पनि हामी एकदम के अरे राम्रो होस्। विगत तपाईँको वर्षले केही गल्ती सुधार भएको छ भने सुध्रियोस्, केही राम्रो काम भएको छ भने अझै त्यो कामलाई अगाडि बढेर राम्रो होस् र तपाईँलाई शुभकामनाको साथै सुम्निमा पारुहाङबाट पनि हामी आशीर्वाद मागिदिएका छौँ। र साथै हाम्रो यो धरानवासी जति पनि यो यहाँ हामी छौँ, समितिका मान्छे छौँ, त्यतिले नै तपाईँलाई शुभकामना दिएको छ। तपाईँको आयु बढोस्, तपाईँको परिवारको राम्रो सफलता होस् भन्दै म यो जम्मा रु 30,000 के अरे हस्तान्तर गर्न गइरहेको छु। सेवारो भन्न चाहन्छु म। यो चाहिँ लानुहोस्, त्यो अर्को बिल चाहिँ मैले बनाउँछु ल।
यतिखेर हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानसँग सम्बन्धित भर्खरै सहयोग आएको छ। दत्त मामा, अब अहिलेसम्मको चाहिँ जुन सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि के कति सहयोगहरू सङ्कलन भइसक्यो, अहिलेसम्मको पछिल्लो प्रगति के छ भनिदिनुहोस् न।
पछिल्लो प्रगति चाहिँ के छ भने तपाईँको जम्मा लगभग अहिलेसम्म उठेको रकम चाहिँ लगभग 4 करोड नाग्यो, ए 14 करोड, 14 करोड नाग्यो।
प्लस भयो, 14 करोड नाग्यो,
तपाईँको लगभग 12 करोड 60-65 जस्तो सकियो। र पनि जे होस् अहिले रहेको रकम चाहिँ 1 करोड 81 लाखभन्दा अलि माथि छ त्यति आएको छ, त्यति छ।
अहिले बाँकी छ। भनेपछि कति बराबरको जग्गा खरिद भयो मामा?
जम्मा बराबर त्यही 12 करोड 13 करोडभित्र चाहिँ तपाईँको जग्गा खरिद भयो।
जग्गा खरिद भयो अनि घर
घरहरू सार्नु पर्यो, त्यहाँ गर्नु पर्यो।
सानो
अब तपाईँको त्यो बारबेर गर्ने, अघि मैले इन्जिनियरलाई सोधेको, बारबेर गर्न नै झनै 70-80 लाख लाग्छ भन्थ्यो। तर मैले चाहिँ के भनेको छु भने सक्दो श्रमदान गरेर होइन, श्रमदानबाट चाहिँ त्यो माल किन्ने अनि श्रमदानबाट चाहिँ खादा खर्च गरेर त्यो बारबेर गर्ने भन्नेमा छ। अब तत्काल छिटै, अब अस्ति अलिकति फाँडफुँड गरियो। अब किन काम लगत्तै सुरु नगरेको भन्दाखेरि चाहिँ त्यो डिपिआर चाहिँ अब तपाईँको क्लियरेसन भइसकेको छैन।
त्यही त। ए
अब त्यो क्लियरेसन भएपछि अब हाम्रो बृहत छलफल हुन्छ।
अनि छलफल पछाडि चाहिँ छिट्टैभन्दा छिट्टै उहाँहरूले अलिकति इन्जिनियर ढिलो गरेको हुनाले यो भएको। इन्जिनियरहरूले तत्काल ल्याएपछि अब त्यसलाई चाहिँ हामी छिटो अगाडि बढ्छौँ।
यो अलिकति सबैको आम चासोको विषय के छ भन्दा सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि मङ्सिर 9 गते शिलान्यासपछि लगभग लगभग अहिले काम शून्य शून्य जस्तो हुँदाखेरि जस्तै त्यस पछाडि भयो मूर्तिकारहरूको भेला भयो होइन, वर्कसप भयो, अनि त्यस पछाडि तपाईँको चाहिँ त्यत्तिकै थियो।
भेला भयो।
यो हिजो योभन्दा अघिल्लो दिन केही दिन अगाडि मात्रै सरसफाइ अभियान भयो होइन, त्यो बाहेक अरू काम हुनु नसक्नुको मुख्य कारण चाहिँ के?
हजुर, मुख्य कारण चाहिँ तपाईँको यो इन्जिनियरिङ त मामुली गरेर हुँदैन। तपाईँको 10-15 जना इन्जिनियरहरू ल्याएर सबैबाट, अनि अन्तमा के पनि भयो भन्दाखेरि त त्यो जुन डाँडा छ नि, त्यसमा चाहिँ मैले इन्जिनियरहरूलाई के भने भने यो डाँडा अहिले चाहिँ पृथ्वीको माटोलाई सहिरहेको छ, भारी भएको छैन होइन, त्यही भएर भुइँचालो पनि गएको छैन, त्यो केही पनि भएको छैन।
हजुर,
त्यसले गर्दा त्यो माथि चाहिँ मूर्ति मात्रै डङ्गाइराखिदियो भने त्यो भारी भएर चाहिँ अचानक के हलचल हुन्छ कि भन्ने हिसाबले चाहिँ अलिकति काट्नुपर्छ, नकाटी त हुँदैन भन्दाखेरि चाहिँ अनि हो ठिक भन्नुभयो, यो अलिकति काट्नुपर्छ, छाँटकाट गरेर काट्नुपर्छ, काटेर मात्रै त्यसलाई चाहिँ राख्यो भनेदेखि त्यसलाई के अरे पृथ्वीलाई भार पर्दैन भन्ने खालको त्यस्तो कुरा भयो।
भनेपछि
र अब त्यो काटेपछि त्यसको माटो चाहिँ अब कहाँ राख्ने त भन्दाखेरि जहाँ तपाईँको खाल्टाखुल्टी छ, जहाँनिर चाहिँ तपाईँको बाटो सम्याउनु पर्ने छ होइन, जहाँ चाहिँ त्यो अब गाह्रोको लागि छ, के को लागि हुन्छ ढुङ्गाहरू, अनि त्यहाँपछि त्यहाँ गिटी त्यहीँ कुटिन्छ होइन, त्यहीँ चाहिएको गिटी कुन कुन साइजको, तपाईँको ठुलो त म पत्याउँदिनँ भनेपछि यो अम्लाको साइज होला, यत्रो साइज हुनसक्छ, गिटी बनाउनु पर्ला, त्यहीँबाट चाहिँ उत्पादन गरेर त्यसलाई नै त्यहीँ मर्मत गऱ्यो भने हुन्छ होला भन्ने सोचेको हुनाले चाहिँ त्यसरी डिपिआर, दोस्रो डिपिआरमा चाहिँ त्यसलाई फुल फाइनली आउनु समय लाग्छ। हजुर, अझ हतारेको छु त अस्ति मङ्सिर होइन, पुस माघ फागुन 3 महिना 4 महिना जस्तो लाग्छ भन्थ्यो, अब सक्न आँट्यो। अब छिट्टै नै अब आज भोलि पर्सि मैले बारम्बार प्रेस गरिरहेको छु, छिटो गरौँ छिटो गरौँ भनेर, त्यही भएर अलिकति ढिलो भएको हो, नभए अब हामी तत्काल छिटै सुरु गर्छौँ।
अब मामा यो चुनावले पनि डिस्टर्ब गर्यो।
अनि अर्को कुरो यो चुनावले पनि होइन, तनाव त सबभन्दा हामीलाई चुनावले गर्यो, किनभने भोलि चुनावमा हाम्रो पछि पऱ्यो भने हामीलाई समस्या आउँछ कि वा के पो हुन्छ अनि भनेर चाहिँ अब सेफ्टी नै ठुलो कुरो। अनि त्यही भएर हामी चुनावमा हाम्रो हर्कराजज्यूलाई माननीय बनायौँ, एउटा इतिहासको बाटो कोर्यौँ। अब जनता धेरै खुसी छ। अब हिजो अस्ति त्यो डाँडामा हेर्नुभयो होला कति आए होइन, कति आयो होलान्। अब तपाईँको खाजा खर्च नै अब त्यहाँ मैले हिसाब गरेको 30-35 हजार रुपियाँ खर्च निस्केछ। त्यो राम्रो कुरो हो। अब त्यत्रो मान्छे जानु छ होइन र, त्यत्रो ठाउँमा अब हेर्नु त हाम्रो जनतालाई कति माया छ देशको लागि। त्यही देशको माया हुनाले चाहिँ अब हामी पनि छिटै गर्छौँ, किनभने आत्तिनु हुँदैन। कुनै चिज काम गर्दा धेरै सोचेर काम गर्नुपर्छ, धेरै सेफ्टी सोच्नुपर्छ, भोलि बाधा नपरोस्, त्यहाँको लागि पानीको लागि अप्ठ्यारो नहोस्। अब त्यहाँ मैले पानीको लागि आज त्यहाँ खानेपानीमा पनि जान्छु होइन, गएर कुरा राखेर त्यहाँ एउटा मिटर राख्नुपर्छ भोलि होइन र, त्यहाँ पानी तान्नु पर्यो।
अब मामा टोटली चाहिँ यसको एस्टिमेट चाहिँ लागत सकिँदासम्मको कति अन्दाज गर्नुभएको छ
अन्दाज चाहिँ हाम्रो पहिले सुरुमा चाहिँ कथा गर्दाखेरि 30 देखि 34 करोडको थियो योजना जग्गा बाहेक, तर त्यहाँनिर चाहिँ जग्गा अलिक महँगो हुनाले अलिक दुःख पाइयो।
योजना? हजुर
अब एकदम त्यो टुक्रा टुक्रा जग्गामा धेरै दुःख पाइएर चाहिँ पैसा अलिक धेरै जानाले चाहिँ अब लगभग होइन
हजुर
त्यही रेसियो नै मा पनि सक्नु हम्मे जस्तो होला जस्तो छ होइन।
हजुर।
तपाईँ हेरौँ गर्दै जाँदाखेरि
भनेपछि अहिलेसम्म चाहिँ 19 लाख बढी जम्मा भयो रकम।
होइन 14 14.5 भन्दा 15को मुनि, 15को मुनि
ए 14 करोड भन्दा 15 करोड चाहिँ पुगेको छैन।
पुगेको छैन, पुगेको छैन,
भनेपछि अहिले तपाईँहरूको एकाउन्टमा 15 करोड पुगेको छैन।
छैन,
भनेपछि खर्च कति भयो?
13 करोड नाघ्यो।
13 करोड नाग्यो। भनेपछि अहिले त्यहाँ अब तीव्र गतिमा काम चाहिँ कहिलेदेखि सुरु हुन्छ?
त्यो त त्यही त यहाँ फाइनलिस्ट गरेको छैन कि इन्जिनियरहरू आउने बाँकी छ क्या। अनि त्यो इन्जिनियर आएपछि चाहिँ अब डोजर लाउन थालिहाल्नु क्या।
अब त्यो भूगोलको हिसाबले गर्दा अलिकति त्यो मूर्ति कत्रो राख्ने भन्दा पनि अलिकति कस्तो भइदियो भने यो भू बनावटले गर्दा चाहिँ अलिकति समस्या आएछ होइन, जस्तो भू बनावट चाहिँ अलिक कमजोर छ भनेर भन्ने खालको कुरा आएछ होइन।
हजुर। अलिकति आज त्यसले गर्दा काट्नै पर्छ नि, काट्यो भने वेट कम भयो नि त।
काट हजुर, अब
वेट कम गर्नु पऱ्यो नि त।
यो दाताहरूले निरन्तर डोनेसन त गरिरहनु भएको छ होइन।
अलिअलि गर्दैछ हजुर।
अब 15 नागेको छैन भनेपछि त हिजो विगतमा गरेको तपाईँहरूले गर्नुभएको अन्दाज अनुसार त अझै पनि 15 भन्दा बढी नै लाग्ने हो होइन।
लाग्छ हजुर।
भनेपछि अब त्यसको लागि चाहिँ के भइरहेको छ अहिले
त्यसको लागि त्यही त मैले भने, त्यो भूगर्भमाले चाहिँ गएर इन्जिनियरहरूले फाइनलिस्ट गरिसकेको छैन क्या। अब त्यो फाइनलिस्ट गरिसकेपछि अनि देखा जाला अब के हुन्छ,
है, काम सुरु हुन्छ होइन?
अनि काम सुरु हुन्छ। काम त छिटै गर्नुपर्छ। अब फ्यान्सको लागि यहाँ तयारी गर्दैछौँ हामीहरू।
अब त्यो ठाउँलाई एउटा यस्तो पर्यटकीय स्थलको रूपमा डेभलप भइरहेको छ होइन।
हजुर
अब जुन तरिकाले चाहिँ अब त्यहाँको संरचनाहरू, त्यहाँका घरहरू हटाउनु भयो होइन, अब त्यसलाई अलिकति संरक्षण गर्नुपर्ने, संरक्षणमा अलिकति कमी कमजोरी हो कि भन्ने देखिन्छ।
हजुर हजुर।
फोहोर मैला मान्छेहरू आएर बोतलहरू फुटाउने त्यो अवस्था छ, त्यसको लागि चाहिँ के गरेर
त्यसको लागि त क्युआरटी त खटेको छ, तर अब हेर्नुहोस् हजुर, हाम्रो खै अब मानवीय व्यवहारहरू देख्दाखेरि अब बाटोमा गुड्का खायो त्यही ब्ल्याङ्गै फाल्ने होइन, हामी चेतना छैन।
क्युआरटी त खटेको छ,
बाहिर विदेशमा पो एउटा प्लास्टिकको ब्याग बोक्छ, दिनभरि के मैला गरेको प्लास्टिक ब्यागमा बोक्छ अनि बोकेर हिँड्छ, अनि जहाँनिर उसले फाल्नुपर्ने ठाउँ छ त्यहाँ गएर डस्टबिनमा यसो गएर फाल्छ।
डस्टबिन भेट्छ।
अब यो त्यस्तो छैन, त्यस्तो छैन। अब यहाँ त अब चेतन पो अलिक हाम्रोमा कमी भएको हो कि होइन, अब हामी सुध्रिनु पो पर्छ कि भन्ने मलाई लाग्छ क्या हजुर।
अब एउटा प्रसङ्ग सोध्नु पर्यो मामा, अब जस्तै दत्त मामा हिजो चाहिँ उपमेयरमा लडिरहँदा जो तपाईँसँगै लड्नुभएको मेयर हुनुभयो हर्क साम्पाङ, त्यसपछि अहिले मामा नै हुनुभएको छ।
हजुर
यो जित र यो एउटा प्रगतिको कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
यो ठिक छ। अब उहाँले जित्नु नै हामीले जित्नु हो होइन, उहाँ जति जित्दै जानुहुन्छ हामी उति पावर पाउँदै जान्छ क्या हजुर। त्यही ठाउँमा जानुपर्छ भन्ने होइन, तर एकजना मात्रै लिडर चाहिन्छ हजुर हामीलाई। त्यो धेरै लिडर भएर त पहिले देश बिग्रिएको, मेन त दुःख त त्यो छ त।
है,
देशमा एउटा लिडर हुनुपर्छ। हिजो चाइनाभन्दा पनि एउटै लिडरले भएको, कोरियाभन्दा, साउथ कोरियाभन्दा पनि एउटै लिडरले हो, सिङ्गापुरभन्दा पनि एउटै लिडरले हो। त्यस कारण देशमा एउटा लिडरको एउटा तरिकाले मात्रै देश बन्छ। धेरै लिडर भयो भने आफ्नो आफ्नो कथाले मोडा बटारेर जनतालाई चाहिँ दाहिने बायाँ गरेपछि त्यो देशमा कहिले पनि प्रगति हुँदैन। त्यसले गर्दा वान लिडर वान वर्क होइन, अनि त्यसले गर्दा वान लिडर वान वर्क गऱ्यो भने चाहिँ देश एकदमै एकदम छिटो आजको अबको 10 वर्षभित्रमा यो देश अगाडि बढ्छ। तर वान लिडर नभएर धेरै लिडर भएर धेरैको विचार कुरो मिलेन भने देश त्यति भत्ताभुङ्गै हुन्छ। जस्तो इरानले आज के अरे कतार उयसमा, साउदीमा बेसमा बङ किन हानेको, किन हानेको? किनकि त्यहाँ धेरै लिडर भए, त्यो लिडरहरूले चाहिँ गल्ती काम गरे, आज त्यो भोग्दैछ क्या। लिडरले भोग्ने काम त्यो लिडरले गल्ती गरेर त्यो भोग्दैछ क्या। अब नष्ट कसलाई भयो? त्यो देशलाई भएन, त्यो देशको संरचनालाई भएन, त्यो देशको अन्जानको के भन्छ जनताहरू मरेन होइन। अन्जानमा बमबारले भएर चाहिँ त्यत्रो भयो, कति कति क्षति भयो, कति कति खर्च भयो होइन। अझै त्यो कुरो बुझेको छैन। त्यसले गर्दाखेरि लिडरसिप गल्ती भयो भने देश डुब्छ भनेको त्यही हो। त्यही भएर हाम्रो अहिले जुन माननीय हर्कराज राईज्यूको मन केमा छ भने माटोलाई जोगाउनु पर्छ। देश जबसम्म पृथ्वी रहन्छ तबसम्म नेपाल भनेर रहनुपर्छ भनेर उहाँले भन्नुभएको सत्य कथा हो। त्यसले गर्दाखेरि हामी त्यसलाई मान्नुपर्छ।
अब अर्को मामा, तपाईँ आफै पनि चाहिँ खानेपानी व्यवस्थापन बोर्डको सदस्य हुनुहुन्छ है।
हजुर।
यो जस्तै चाहिँ श्रमदानमा एउटा निकै ठुलो चर्चा परिचर्चा हुने गरी ट्याङ्कर नपठाइदिएको कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
त्यो चाहिँ म भन्छु अब त्यस्तै म यसो होइन बोर्डको हो।
तपाईँ पनि जिम्मेवार व्यक्ति है फेरि खानेपानी बोर्डको।
अब मैले पनि फोन गरेँ होइन, अब फोन गरेँ, अब त्यो हजुर मैले हाम्रो खानेपानी बोर्डको अध्यक्षज्यूलाई फोन गरेँ होइन।
कसलाई फोन गर्नुभयो? कसलाई गर्नुभयो फोन? अध्यक्षले गर्नुभयो,
अब गरेँ, त्यो त्यस्तै मिसअन्डरस्ट्यान्डिङ नै भनौँ न अब होइन।
के भन्नुभयो उहाँले चाहिँ? तपाईँले
उहाँले के भन्नु भने लो के अरे माल सामानको लागि चाहिँ के अरे बोक्नको लागि कार पठाएको छु, अनि बाँकी त लो त्यो अब के अरे मैले चाहिँ के भने ट्याङ्कर र ट्र्याक्टर पठाइदिनु भने होइन, दिनुहोस् न भन्दाखेरि लु त्यो चाहिँ म अहिले अलिक सक्दिनँ, हेर्नुपर्छ, मैले बुझ्नुपर्छ भन्ने खालको त्यस्तो खालको कुरो मात्रै आएको।
गाडी पठाइदिन्छु। हजुर, विगतमा थियो त, अनि पठाएको थियो, चलाएको थियो, अनि फेरि अहिले चाहिँ के भयो?
खै त्यो चाहिँ अब त्यही त मैले भने नि, लिडरसिप धेरै उ भयो भने यस्तो हुन्छ भनेको त अहिले अघि तपाईँलाई सुनाइसकेँ त।
तपाईँको अध्यक्षले गलत गर्नुभयो कि सही गर्नुभयो,
खै त्यो उहाँलाई नै बेसी होइन।
के लाग्छ यहाँलाई?
मलाई त अब के भन्नु, अब पुगेन होला दिमाग, त्यस्तै भयो, रिस कडा अब हुन्छ, अब हाम्रो मतलीको जात अब अलि रिस कडा हुन्छ होइन, केही हुनसक्छ।
गलत गर्नुभयो। अर्को कुरा मामा, यो सँगै तपाईँ खानेपानी व्यवस्थापन बोर्डको सदस्य भएको हिसाबले एउटा प्रश्न सोध्नु अस्तिदेखि मन परेको। यो तलको वेलहरू चाहिँ एउटा अडिट नगरिकन सञ्चालनमा नल्याउने भनेर पहिला मेयर साहबले हर्क साम्पाङले रोक्नु भएको थियो अरे। अनि पछिल्लो समय चाहिँ अब फेरि त्यो वेल सञ्चालन भएर पानी पनि आउन थाल्यो रे। हाम्रो बोर्डको अध्यक्षज्यूले ऐन्द्र विक्रम बेगाजीले अस्ति पत्रकार सम्मेलन गरेर भन्नु नै भयो होइन? तपाईँले चाहिँ त्यो बारेमा चाहिँ के भन्नुहुन्छ? सिग्नेचर गर्नुभएको छ कि छैन?
त्यसबारेमा चाहिँ मलाई कस्तो आयो भने इन्जिनियरहरूबाट कुरा आयो होइन। अनि मैले सोधेँ कुन चाहिँ कम्पनीको त्यहाँ सामान हाल्दैछ भनेर सोधेँ। अनि दोस्रो कुरो छलफल हुँदाखेरि के भन्यो भने कुनै पनि मेसिन जोडिसकेपछि होइन, जोडेपछि त्यसले घन्टाको कति दिन्छ होइन, कतिको त्यसले चाहिँ सक्सेसफुल गर्यो। र टेक्निकल रिपोर्ट भनेको चाहिँ त्यो जोडेपछि त्यसमा त्यो काम गरेपछि अब म त सिधा मान्छे, मलाई जसो भन्यो त्यसै बोलेँ त म होइन र। अनि त्यहाँदेखि त्यो टेक्निकल रिपोर्ट चाहिँ जोडेपछि त्यसको क्षमता के हो भनेर निस्किन्छ अरे क्या हिसाब।
ए हजुर,
अनि जोडिसकेपछि चाहिँ त्यसको टेक्निकल रिपोर्ट चाहिँ बल्ल नजोडिकन टेक्निकल रिपोर्ट हुँदैन भनेर भन्ने कुरा सुनेर मैले इन्जिनियरहरूको कुरो सुनेपछि मैले मान्ने कि नमान्ने, मभन्दा त उनीहरू इन्जिनियर ठुलो हो, गरेको छैन, भएको छैन, भ्याएकै छैन।
हुँदैन भन्ने कुरा भयो। भन्नुहोस्, साइन गर्नुभयो? साइन चाहिँ गर्नुभएको
अनि त्यहाँदेखि त्यो टेक्निकलको रिपोर्ट म सुन्न चाहन्छु अब होइन, सुन्न चाहन्छु भनेको छु मैले।
छैन? अब अर्को चाहिँ उहाँले तत्कालै पत्रकार सम्मेलन गरेर उहाँले वार्षिक प्रतिवेदनहरू त आय व्यय त सार्वजनिक गर्नुभयो, मासिक रूपमा गर्दै आउनु भएको छ। अर्को एउटा के पनि भन्नुभयो भने अबको श्रमदान गर्दाखेरि खानेपानीसँग सम्बन्धित भएको श्रम अभियान अथवा खानेपानीसँग रिलेटेड भएको कुनै पनि ठाउँमा चाहिँ अनुमति बिना कुनै पनि काम गर्न पाउनुहुन्न भनेर भन्नुभएको छ नि।
म त त्यो यादै गरेको छुइनँ मैले त है,
त्यो ठिक हो कि बेठिक हो त?
मैले सुनेकै छुइनँ, मैले हेरेकै छैन।
होइन होइन, उहाँले त्यसरी भन्नुभएको छ, समाचारहरू आएको छ है।
खै
अब त तपाईँहरूले कोका खानेपानी पाइपलाइन पुर्नका लागि त तपाईँहरू गएर पुर्न पाउनु भएन उहाँले नसोधिकन र उहाँले पुरौँ नभनिकन।
त्यसो त यसो होइन होइन, अब उहाँ के अरे कारोबार मेयर हुँदाले चाहिँ उहाँलाई पनि ल है हामी श्रमदान गयौँ भनेर सूचना गर्दा त के होला?
अनि सूचना गर्दाखेरि उहाँले अनुमति दिनु पर्यो, उहाँले
अनुमति त होइन, अनि त्यो हुँदैन, अनि त्यो त हुँदैन, त्यसरी हुँदैन, त्यसरी अनुमति भन्ने कुरा आउँदैन।
अनुमति नलिकन हुँदैन भन्नुभएको छ।
त्यो चाहिँ के भनेको चाहिँ त्यो
अनि उहाँले चाहिँ रोकिराख्ने, तपाईँहरू गएर श्रमदान गरिराख्दा हुन्छ त?
होइन, उहाँले रोक्नै मिल्दैन नि त श्रमदान त।
उहाँले त भनिसक्नु भएको छ त, अनुमति नलिकन स्वीकृत नलिकन चाहिँ गर्नु दिन्न भन्नुभएको
खै अब त्यो चाहिँ मैले सुनेको छैन कि के भनेको छ, अब भोलि भोलि गएर म सोध्छु के हो, म पनि उहाँसँग केही बोल्छु नि त।
छ है। अब त तपाईँहरू फेरि कोका खानेपानी पाइपलाइन अथवा निशाने खोलाको पाइपलाइनमा समस्या आयो भने तपाईँहरू श्रमदान गर्न जानुभयो भने तपाईँहरूले त स्वीकृति लिनुपर्छ, अनुमति लिनुपर्छ, अनि मात्रै पाउनुहुन्छ। उहाँको पत्रकार सम्मेलनको स्पष्ट विचार त्यसरी आएको छ हामीसँग, त्यो उहाँले त्यसै कुरा गर्नुभएको छ।
र त्यो भएन भएको छ, ल अब खै भनेर त्यो राम्रो होइन, अब त्यसले राम्रो सन्देश लिँदैन, जनतालाई त्यसरी निराश पार्नु अलि मिल्दैन कि भन्छु म चाहिँ।
त्यसो भयो भने चाहिँ के हुन्छ अब है?
जनतालाई त्यसरी निराश गर्नु चाहिँ मिल्दैन। त्यो के अरे मैले उहाँलाई सपोर्ट गरेको होइन कि कुनै पनि जहाँ बसेर पनि एउटा लिडरले सुन्नु चाहिँ पर्छ, जनताको माग के हो भने बुझ्नु चाहिँ पर्छ होइन र।
है भनेपछि
माग कसैको पक्षमा म बोल्न जान्दिनँ, यथार्थ कुरो मात्रै म भन्छु।
अब यो कुरा तपाईँले बोर्डको अध्यक्षले राख्ने कि नराख्ने, तपाईँले यसो भन्नुभयो अरे भन्दाखेरि
त्यो म कुरा राख्छु, बोल्छु नि त म त, अब गएर बोल्छु के हो यस्तो भनेर कुरा आयो, म त यस्तो पो सुन्दैछु त, के हो खास, किन यसो भयो त भनेर म उहाँसँग बसेर कुरा त गर्छु नि।
कुरा आयो। है। र अन्तिममा के भन्नुहुन्छ?
अन्तमा के भन्छु भने प्लिज देश बनाउनेतिर जाउँ, भत्काउनेतिर नजाउँ।
त्यही भन्नु। हस्,
देश बनाउनेतिर भत्काउनेतिर नजाउँ। इरानको जस्तो, इराकको जस्तो, इरानको जस्तो लडाइँ नहोस् यहाँ।
धन्यवाद।
मेरो माग प्लिज। त्यहाँको त्यो हेर्नुहोस् त, यो कस्तो कस्तो B2हरू फाइटहरू हुँदैछ, यस्तो नहोस् प्लिज। सबै जनता चेतना सेवा।